This is Yoho TV.
Hello and namaste. I'm your host Soru Baraili and I'm back with yet another episode of Gossip only on Yoho TV. सधैँ चाहिँ आज हामी रमाइलो कुराकानी गर्छौँ र यही कुराकानी गर्नको लागि I have very very important guest with me. उहाँ हामीसँग अहिले आइसक्नु भएको छ। Let me welcome the multi talented director Mister Basanta Adhikari. Welcome to our show, sir.
नमस्ते, thank you. Multi talented चाहिँ होइन,
अनि सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। तपाईँलाई
एकदम, म पनि एकदम छ। आज यहाँ आइदिनु भयो, धेरै धेरै thank you त्यसको लागि।
बोलाइदिनु भयो त्यसको लागि पनि thank you.
Thank you. अनि सो जानी नजानी, it's your first movie as director.
हजुर,
How's the all over experience?
अनुभवको कुरा गर्दाखेरि सिनेमा पहिलेबाटै गरिरहेको हो, पोस्ट मात्रै फरक थियो होइन।
हजुर, पोस्ट मात्रै फरक। त्यही पोस्टमा चाहिँ कस्तो अनुभव पाउनुभयो?
अनि पोस्टमा चाहिँ यस्तो हुन्छ, अब पहिले पहिले गर्दाखेरि अरूको नाममा हुन्थ्यो धेरै कुराहरू, अहिले सबै कुराहरू दोष राम्रो आफ्नै उसमा हुन्छ।
आफै गर्नुपर्छ।
त्यसले गर्दाखेरि भित्रैबाट डर एउटा होइन, अनि ला के होला, अनि कहिलेकाहीँ निन्द्रै नलाग्ने, अहिले पनि स्टिल होइन, अब के हुन्छ रिजल्ट होइन, अब रिजल्ट आउँदैछ, त्यो चिजहरू सबै दिमागमा घुमेर हुन्छ र कता कता कहिलेकाहीँ एकदम शून्य भइरहेको हुन्छु।
हजुर। अब मुभी पनि जानी नजानी, आफूले जानी नजानी गरेको गल्ती पनि आफूले लिनु पर्यो होइन?
एकदमै एकदमै एकदमै।
सो एक्सपिरियन्स राम्रो थियो हजुरको त्यसमा,
हजुर हजुर हजुर, गल्ती त्यति धेरै गरेको छैन, छैन छैन।
गल्ती गर्नुभएको छैन। हजुरको यो लभ स्टोरी जेनरको मुभी आइरहेछ?
यसलाई चाहिँ तपाईँले लभ स्टोरी भन्दा पनि तपाईँले ट्रेलर हेर्नुभयो होला, ट्रेलर अहिले आइरहेको छ होइन, त्यसलाई चाहिँ अलिकति इन्सपाइरिङ लभ स्टोरी भन्दा राम्रो होला कि सायद।
हजुर हजुर
लभ स्टोरी भन्दैमा डाँडापाखा या कुनै पार्क त्यस्तो नभएर चाहिँ एउटा क्यारेक्टरले अर्को क्यारेक्टरलाई कसरी इन्सपायर गर्छ, अनि रिलेसनको कुराहरू, साथी बिचको, बाउप्रति अनि दिदी बहिनीको ती सबै कुराहरू, अनि अहिले हामीले मन नपराउने जुन ढाका जुन छ नेपालको कपडा, त्योसँग कसरी जोडिएर चाहिँ यिनीहरू अगाडि बढ्छन् भन्ने कुराहरू पनि छ यसमा चाहिँ।
हजुर हजुर हजुर। सो नेपालप्रति पनि अलिकति चाहिँ देखाउनु भएको छ हजुरले।
एकदमै एकदम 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 हजुर।
अहिले त लभ स्टोरी भन्दा पनि हुन्छ नि कमेडी जेनरका मुभीहरू धेरै आइरहेछन् आजभोलि मार्केटमा होइन? हजुरको मुभीमा चाहिँ यस्तो के इम्पोर्टेन्ट कुरा हुन्छ नि, भित्रको कोर कुरा छ जसले हजुरको मुभीलाई सफलता दिन्छ? लाइक लभ स्टोरी त धेरै नै छ अब।
होइन, यस्तो हुन्छ हेर्नुहोस्, लभ स्टोरी भनेको अब संसारमा जहिले पनि चलि नै रहेको चिज चाहिँ लभ स्टोरी नै हो। फेरि चाहे तपाईँ बुक पढ्नुहोस् या सिनेमै हेर्नुहोस् होइन, अब हामी त्यस्ता धेरै उदाहरण दिन सक्छौँ लभ स्टोरीको उसमा चाहिँ।
हजुर हजुर हजुर
र यो कुरा कमेडीको कुरा, कमेडी पनि अब आफ्नो आफ्नो तरिकाको हुन्छ सबै ठाउँमा होइन।
हजुर हजुर
र मेरो सिनेमा त्यस्तो के छ भन्दाखेरि कमेडी सिनेमामा मनोरञ्जनको लागि राख्नुपर्ने हो होइन, यहाँ थिम भयो त्यो अलग कुरा हो होइन, त्यो फरक कुरा।
हजुर हजुर
तर मेरोमा लभ स्टोरी थिम भए पनि कमेडी चाहिँ मनोरञ्जनको लागि मेरो सिनेमामा पनि छ। फेरि रिफरेन्सको लागि, मतलब हँसाउनलाई ती पात्रहरूले, मेरोमा चाहिँ सबै पात्रहरूले चाहिँ आफ्नो लाइफ चाहिँ न कि डाइरेक्टरको लाइफ होइन कि या भनौँ कलाकारको लाइफ होइन कि त्यो पात्रको लाइफ नै बाँचिरहेछन्।
छ हजुरकोमा पनि। हजुर हजुर पात्रको लागि। हजुर,
त्यसले गर्दाखेरि त्यो चाहिँ बढी इम्पोर्टेन्ट छ मेरो सिनेमामा चाहिँ।
हजुरको सिनेमा।
हजुर,
अनि सो वर्कसप कति गर्नुभयो? वर्कसपबाट जानुभयो कि डाइरेक्टली फिल्डमै?
होइन, मैले यो चाहिँ मैले अब नयाँ पुस्तासँग सिकेको कुरा चाहिँ वर्कसप चाहिँ मैले अलमोस्ट एक महिना चाहिँ गरेको थिएँ।
एक महिना गर्नुभयो।
हजुर,
आजभोलि त धेरै मुभीहरू वर्कसप बिना जाँदैन नि त फिल्डमा है।
राइट राइट, जाँदैन। त्यसले चाहिँ अलिकति कलाकारसँग चिन्नलाई, उनको क्यारेक्टर गर्नलाई अलिक सजिलो हुँदो रहेछ। त्यसले गर्दा त्यो चाहिँ मलाई पोजिटिभ हो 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 हो, त्यो धेरै कुरा हेल्प गर्दो रहेछ।
एकअर्काको बानी अडप्ट गर्नलाई पनि हेल्प गर्छ नि त।
त्यसले गर्दा मैले पहिले पनि असिस्टेन्ट पिरियडमा नै वर्कसपमा काम गरेको थिएँ, मैले एउटा दुइटा सिनेमामा गरेको थिएँ।
हजुर
जस्तै एमएलओ 2मा हाम्रो अलमोस्ट 1.5 महिना जति वर्कसप भएको थियो होइन।
हजुर।
त्यहाँबाट नै मलाई चाहिँ त्यो धेरै राम्रो लागेको भएर चाहिँ मेरो सिनेमा चाहिँ एक महिना चाहिँ वर्कसप गरेँ मैले।
अब हजुरले चिफ असिस्टेन्ट धेरै मुभीहरू गर्नुभयो होइन, अनगिन्ती मुभीहरू छ हजुरलाई।
अनगिन्ती चाहिँ होइन, ठिकै।
अब हुन्छ नि धेरै नै छ होइन भनौँ। अब हजुरलाई त्यो यत्रो टाइम किन लाग्यो हजुरलाई डिरेक्टर नै बन्नको लागि चाहिँ, आफू मुभी आफै बनाउन यत्रो टाइम चाहिँ किन लिनुभएको हजुरले?
तर यस्तो हो फेरि त्यसमा पनि तपाईँको कस्तो हुन्छ भने यत्रो टाइम हजुरलाई लाग्यो होइन, मलाई अझै पनि कम लागिरहेको छ कि ला मैले कति छिटो गरेँ कि जस्तो लागिरहेको छ।
हजुर
किनभने तपाईँको म सिनेमा लाइनमा लागेको 18-19 वर्ष भयो होइन, र यतिखेरसम्म मैले के सिकेँ भन्ने कुरा भयो कि म कति दिन काम गरेसँग सरोकार भएन।
हजुर, के सिक्नुभयो?
के सिकेँ भनेको म रिलमा काम गरेँ, रिलबाट एकैचोटि डिजिटलमा आयो, डिजिटल आएपछि फेरि अझ त्यो चिज अझ बढी ठुलो हुँदै गयो होइन।
हजुर हजुर,
र मैले डिजिटलमा आएपछि अझ कम सिकिरहेको छु। रिलमा त अझ कस्तो हुन्छ भने हाम्रोमा चाहिँ पुरा ध्यान दिनु पर्थ्यो नि त, एकचोटि खिचेपछि सक्यो होइन, त्यो न रिवाइन्ड गरेर हेर्न पाइन्थ्यो होइन।
सक्यो, पाइँदैन थियो रिलमा त, अब रिल सकिने पनि हुन्थ्यो होइन।
होइन, त्यसमा चाहिँ हामी पुरै एकदमै एकदमै ध्यान दिएर एक एकवटा चिजहरू चाहिँ हेर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ डिजिटलमा चाहिँ के छ भने रिवाइन्ड गर, हेर होइन, चारचोटि गर, कसलाई मन पऱ्यो परेन त्यो सबै डिसाइड गर्न सजिलो भएको छ।
हजुर, परेन। हजुर
त्यसले गर्दाखेरि यसमा चाहिँ अझ कम सिकिँदो रहेछ डिजिटलमा चाहिँ, बुझ्नु भएन, मतलब ध्यान कम हुँदो रहेछ,
हो र? हजुर। ध्यान कम हुँदा ए भएन भने अर्को टेक गरिहालिन्छ नि भन्ने।
गरिहालौँ न। तर त्यो चाहिँ हामीलाई चाहिँ त्यो सजिलो भयो, टेक्निकली चाहिँ हामीलाई चाहिँ सजिलो, तर आर्टिस्टको त उसको त दिमाग हो नि त, त्यो क्यारेक्टर हो नि त, उसले त एकचोटि गरेको चिज फेरि भएन, हाम्रो टेक्निकली मिस्टेक भयो भने चाहिँ फेरि गर्नको लागि चाहिँ त्यही मुडमा आउनुलाई चाहिँ सायद उसलाई टाइम लाग्ने हो कि, त्यो कुरा चाहिँ हामीले याद गरेर आउँदैनौँ नि त।
सजिलो। अँ। हजुर हजुर। हजुर। अँ हो।
कलाकार त आखिर ऊ त मान्छे हो नि त, मेसिन होइन कि हामीले फिट गर्ने।
अँ। हजुर।
क्यामेरामा त तपाईँको फोकस हो, के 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 बिग्रिरहेको हुन्छ, त्यो त उसले त कति कुरा सोचेर त्यो क्यारेक्टरलाई त उसको काउन्टरहरू, अर्को डायलगहरू होइन, डायरेक्टरले खोजेको चिज दिँदाखेरि त्यसमा ठ्याक्कै मिस्टेक हुने बित्तिकै फेरि अर्कोचोटि गर्न उसलाई चाहिँ गाह्रो हुन्छ।
त्यही त नि। गाह्रो हुन्छ अब।
तर रिलमा चाहिँ त्यस्तो हुन्थेन कि रिलमा चाहिँ 6-7 टेक नै 6चोटि 7चोटि रिहर्सल गरेर अब चाहिँ म रेडी छु भनेपछि एक टेक या दुई टेक लिन्थ्यो, तर ठ्याक्कै पर्फेक्ट नै गर्थेँ कि।
हजुर। ठ्याक्क हुन्थ्यो। अब अहिले त एक टेक भएन भने पनि होइन, उसले डेलिभरी फेरि लिउँ भन्यो।
50-55 टेकसम्म लिएको अनुभवहरू छ मान्छेहरूसँग होइन, त्यसले गर्दा
हजुर हजुर। हजुरलाई कुन चाहिँ राम्रो लाग्यो? अब पछि क्यानमा अहिले डिजिटलमा खिचेको र रिलमा खिचेको कुन चाहिँ बेसी उयो हुन्छ जस्तो लाग्छ?
होइन त्यो प्रविधि त दुइटै राम्रो हो होइन, समयअनुसार त डिजिटलै राम्रो हो, तर यसमा पनि अलिकति हामीले ध्यान दियौँ भने त्यो कुरा चाहिँ, किनभने हामीले चाहिँ सिनेमा बनाएर आयो नि त होइन, सिनेमा बनाउँदा हामीले कति कुरा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले पहिले नै सोच्यौँ भने, न कि खेला चाहिँ खेला चाहिँ यसलाई लिइहालौँ त भएन भने अर्को टेक लिउँ भन्ने जुन अहिले भाषा चलिरहेछ त्यो चाहिँ नहोस् भन्ने मात्रै खोजेँ मैले।
आफ्नो समय अनुसारमा। हजुर। हजुर हजुर। हजुर हजुर।
प्रविधि चाहिँ दुइटै राम्रो हो।
हजुर। प्रविधि आफ्नो समयमा आफ्नो धेरै नै राम्रो थियो।
हजुर हजुर हजुर
कास्टहरू कसरी चुज गर्नुभयो हजुरले?
हजुर। कास्टको मामला जब मैले स्क्रिप्ट लेख्यो हाम्रो सामी प्रकाश तिमिल्सिनाले जब लेख्नुभयो, अनि त्यो कास्टहरूमा चाहिँ नाम अनुसारको मतलब त्यो क्यारेक्टरहरू मैले जब सोच्दै गएँ उसले के गर्छ कस्तो चाहिने भन्ने कुरामा चाहिँ सबभन्दा पहिले चाहिँ मैले हिरोइन नै चुज गर्न गएँ।
हजुर। हजुर।
हिरोइन खोज्ने क्रममा चाहिँ दुई चारजनासँग भेट्नु, कसैको टाइम मिलेन, कसैको उ भयो, गर्दा गर्दै अनि त्यहाँबाट म एकजना माधव दाई हुनुहुन्छ नि हाम्रो एड एजेन्सीको, माधव थापा दाई कहाँ गएको थिएँ।
हजुर। हजुर हजुर।
अनि दाइ त्यहाँबाट साम्राज्ञीजी पनि त्यहाँ उहाँको नै ऊ हुनुहुन्थ्यो कि पहिले उहाँकै एड गर्नुभएको थियो। अनि दाइ तपाईँको कति हिरोइनहरू आउँछ फोटोसुटको लागि या एडको लागि, कोही छैन भन्दा चाहिँ उहाँले के भन्नु भने विश्व बस्ने दाईको चाहिँ छोरी आउनु भएको छ बम्बेबाट, एकचोटि उहाँसँग कुरा गर्नु न भन्नु उहाँले।
हजुर। हजुर।
मलाई पनि लाग्यो बम्बेबाट आएको होइन, त्यहाँ चाहिँ विश्व दाई आफ्नो अब आफैमा एकजना राम्रो डाइरेक्टर कलाकार होइन, अब उहाँको ब्लडमै एक्टिङ छ भन्ने पछाडि अनि उहाँको फोटोहरू हेऱ्यो, त्यसपछि उहाँलाई भेटेँ होइन।
हजुर। हजुर।
उहाँलाई भेटे पछाडि चाहिँ मैले कुरा गरेँ, मैले देखेँ, मतलब मलाई चाहिँ के चाहिएको थियो, मिरा जुन मेरो क्यारेक्टर हो निरिसाले गर्ने होइन, त्यो चाहिँ आँखा ठुलो होस् ताकि त्यो ठुलो आँखामा आँखा चटक्क चुहुँदाखेरि होइन मान्छेलाई ठ्याक्क छोओस् होइन, देख्दाखेरि सानो सानो एकदम हुन्छ नि राम्रो खालको, त्यो भने चाहिँ मतलब फिजिकली मैले ओके भयो, त्यो देख्ने बित्तिकै मतलब त्यो लाग्यो होइन।
हजुर हजुर। हजुर हजुर। राम्रो होस्। अँ।
अनि बोलीचाली एकदम बाठो, किनभने मेरो मिराले नि एउटा एड एजेन्सीमा जब गर्छ होइन, अनि त्यो पनि एकदम बोल्ने सुन्ने एकदम फास्ट होइन, त्यो क्यारेक्टर अब त्यसरी चाहिँ अलिकति लाग्यो।
हजुर। ए हजुर।
त्यसपछि कुरा गर्ने क्रममा चाहिँ मलाई चाहिँ मैले एक दुईजनासँग भेट्दाखेरि चाहिँ पहिले सुरुमा चाहिँ कतिले यदि हामी फाइनल, म फाइनल भयो भने मलाई मेकअपम्यान चाहिँ यो चाहिन्छ या मलाई यस्तो यस्तो चिजहरू चाहिन्छ होइन, यस्तो यस्तो चिजहरू चाहिँ कुरा हुन्थ्यो कि, या कसैसँग कुरा गर्न जाँदाखेरि कफी मगाउनुहुन्थ्यो होइन, कफी खाँदै अनि ल सुनाउनु न तपाईँको स्टोरी भन्नुहुन्थ्यो।
अगाडिबाटै डिमान्ड। हजुर।
अब मैले त्यसरी चाहिँ उहाँलाई कसरी स्टोरी सुनाउँछु त होइन, त्यो मैले त्यहाँनिर देखेपछि अनि सुनाउन पनि अल्छी लाग्ने होइन, अनि ठिकै छ अर्कोचोटि गरौँला भने त्यसरी एक दुईवटा चाहिँ कुराहरू भइरहेको थियो।
त्यही त। हजुर। भइरह।
तर निरिसासँग त्यस्तो भएन। निरिसाले मलाई सुरुमै के सर मलाई हजुरको स्टोरी पनि मन पऱ्यो होइन, मैले यो गरेँ भने चाहिँ मैले नवनायकको एवार्ड पाउँछु भन्नु उहाँले चाहिँ होइन।
हजुर हजुर।
मलाई त्यो कुरा चाहिँ अति राम्रो लाग्यो कि, मतलब उसले चाहिँ के सोच्दो रहेछ भने त्यहाँसम्मको सोचे चाहिँ यदि मैले सिनेमा गरिहालेँ मैले त्यस्तो खालको सिनेमा गर्न पाऊँ भन्ने कुराहरू होइन।
अँ। हजुर हो।
त्यो त डिपेन्ड तपाईँमा हो, एउटा दुइटा अडिसन दिनुहोस् त्यसपछि त्यो बाँकी गरौँला भने होइन, एक दुईवटा अडिसनहरू दिनुभयो, उहाँको बम्बेको अलिअलि ल्याङ्ग्वेजहरू आउँथ्यो, त्यसलाई सुधार्नलाई कि मेरो वर्कसपको हाम्रो इन्स्ट्रक्टर हुनुहुन्छ आसन शर्माजी हुनुहुन्थ्यो, उहाँले दुई चारवटा कुराहरू मलाई आइडियाहरू प्र्याक्टिसहरू गराउनु भयो, अनि त्यसपछि उहाँ पास भयो।
हजुर। पास हुनु।
निरिसाको कुरामा चाहिँ मनिषसँग चाहिँ कुरा कस्तो थियो भने मनिषसँग मैले पहिलेबाटै काम गरेको थिएँ होइन, एउटा सिनेमामा काम गरेको थिएँ, अनि त्यसमा मनिषको दिमागमा मसँग थिएन, मैले अरू नै कोही सोचिरहेको थिएँ हिरो, मतलब नेपालमा तिन चारजनाहरू मलाई चाहिँ सुहाउँथ्यो त्यो देव क्यारेक्टर चाहिँ, किनभने ऊ धनी बदमास होइन, कामप्रति उ नभएको, पैसा छ भने मैले किन काम गर्ने होइन, फाइनली काम किन गर्ने भन्दाखेरि पछि रिटायरमेन्टको लागि भन्ने कुरा गएर लास्टमा गएर चाहिँ जब रेस्ट नै गर्नु छ भने अहिलेबाट गरे भइहाल्यो नि होइन, मेरो सात पुस्तालाई पुग्ने छ भन्ने खालको त्यो क्यारेक्टर देव चाहिँ होइन।
सुहाउँथ्यो हजुर हजुर। हजुर।
अनि त्यो भएपछि नि मनिषले एकचोटि इन्स्टामा चाहिँ एउटा फोटो हाल्नु भएको थियो, त्यो फोटो देखेपछि नि ला म त यहीँ रहेछ त एकजना हिरो होइन, जसमा मैले काम गरिरहेको छु, मैले लुक्स पनि यही खोजेको होइन, यस्तै खोजेको भनेर अनि मैले मेरो आसान शर्माजीले चाहिँ वर्कसप हेर्नु उहाँलाई देखाएँ यो के छ भने राम्रो सबै कुरा देवको लागि मिल्छ भने।
अह।
अनि बल्ल हामी प्रोड्युसरसँग गएर अनि स्क्रिप्ट राइटर बसेर उसको नि एउटा सानो अडिसन लिएर होइन, अनि देवमा चाहिँ हामीले कसरी ढाल्ने भन्ने कुरा सबै बनाएर होइन, उसलाई वान फोन जति हामीले भिन्दै उ गरेर आसान शर्मासँग छोडेर अनि त्यसरी चाहिँ हामीले उहाँलाई उ गरे होइन।
ए ए ए तर हजुरलाई लागेन जब हजुरले हिरोइन पिक गर्नुभयो होइन, अलिकति नेपोटिजम र फेभरेटिजमको आएन र?
जस्तै
जस्तै अब हजुरको साथी हुनुहुन्छ होइन, हजुरसँगै काम गरिरहनु भएको, उहाँको छोरीलाई लिनुभयो हजुरले एज अ कास्टको रूपमा होइन?
विश्व दाईसँग त विश्व दाई त मभन्दा धेरै माथि, मैले साथी होइन उहाँ।
त्यही त, हजुर जस्ट काम त उहाँसँग गरिरहनु भएको छ नि त। अनि त्यही त अलिकति नेपोटिजम फेभरेटिजम हुन्छ नि हाम्रो नेपालमा धेरै, लाइक साथीको छोराछोरीलाई हुन्छ नि मुभी, आफ्नै छोरालाई उयो गर्ने।
होइन, मैले त्यसरी कहाँ लिएँ त? निरिसाल त मैले बकाइदा तिनवटा अडिसन गरेँ नि त।
ए अडिसन हजुरले अहिले खुलाउनु भएन नि त अडिसन तिनवटा लिएको?
मैले तिनवटा अडिसन गरेँ। एउटा चाहिँ साउन्डको अडिसन गरेँ मैले होइन, उसको ल्याङ्ग्वेजमा प्रब्लम थियो, त्यो मैले सुधार्न लगाएको हो।
हजुर हजुर हजुर
मैले बकाइदा मेरो सिनहरू राखेर मेरो डिओपी सञ्जय लामाले लाइटिङहरू गरेर प्रपर कुन एङ्गल राम्रो हुन्छ उसलाई बुझ्नु भएन, प्रपर राखेर हामीले अडिसन गरे नि त।
हजुर। ए त्यसरी गर्नुभयो।
स्क्रिप्ट राइटर हुनुहुन्थ्यो, उहाँले डायलगहरू हेरिदिनु हुन्थ्यो, बुझ्नु भएन। त्यो सब बकाइदा तिनवटा अडिसन भएको उसकोमा चाहिँ।
तिनवटा अडिसन अघि हजुरले खुलाइदिनु भएन नि त, मलाई चाहिँ कता कता नेपोटिजम र फेभरेटिजममा हो कि जस्तो लाग्यो।
मैले भन्न त नै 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 मैले भन्न त भने थोरै मात्रै भने हो।
अनि सो अब मुभी नेक्स्ट मन्थ रिलिज गर्नु हुँदैछ होइन?
हजुर, चैत 1 गते।
सो हजुर 1 गते। अनि नर्भस एक्साइटमेन्ट कतिको छ?
अति नर्भस, एक्साइट त भित्रभित्र छ होइन, किनभने अब अहिलेसम्म जतिवटा पनि सिनेमाहरू गरियो होइन, चाहे त्यो असिस्टेन्ट पिरियडमै किन नहोस् सफल नै छन्।
हजुर हजुर
म आफू इन्भल्भ भएको सिनेमाहरू भनेपछि मेरो पनि केही पर्सेन्ट त त्यसमा छ नि त होइन।
छ।
त्यसो गर्दाखेरि अब आफ्नो चाहिँ सोलो छ होइन, जे भए पनि मेरै टाउकोमा आउँछ।
हजुर
त्यो चाहिँ कता कता एकदमै टेलर हेर्नुभयो होइन, टेलरले अझ अझ बढी गराइरहेको छ कि सबैले चाहिँ त कस्तो राम्रो भनेर भनिरहेछन् होइन।
हजुर हजुर अँ
टेलरले गर्दाखेरि सङ पनि राम्रो भएको छ। अनि तपाईँलाई पोस्टरहरू हेर्दा पनि पोस्टरहरू पनि धेरैभन्दा धेरै सेयर भयो मेरो सिनेमाको होइन।
धेरै राम्रो छ। हजुर हजुर
यो सबै चिजले एकदम पोजिटिभ ऊ चाहिँ भइरहेछ। तर पनि कता कता भोलिको दिन हलसम्म दर्शक होइन, फर्स्ट डे र सेकेन्ड डे चाहिँ अब प्रमोसनको कुराहरू नै हुन्छ।
पोजिटिभ रिस्पोन्स। हजुर हजुर
सिनेमा जोसुकैले हेरोस् उसले नराम्रो चाहिँ भन्दैन, फेरि त्यो चाहिँ ग्यारेन्टी छ, त्यो चाहिँ ग्यारेन्टी छ, तर आउन चाहिँ पऱ्यो।
त्यो चाहिँ ग्यारेन्टी नै दिनुहुन्छ। हजुर त्यो त अभियसली आउनु नै हुन्छ। अनि सो अब नेक्स्ट मन्थ रिलिज हुँदैछ, एक्साइटमेन्ट त अति नै धेरै हुनुहुन्छ होइन? अनि यो जानी नजानी लाइक टाइटल चाहिँ के हो? What's meaning of title जानी नजानी?
त्यही त्यही त्यही
एकदम पिकअप लाइन भएर लिनुभएको हो कि?
ए होइन, तपाईँको कस्तो भने स्क्रिप्ट पढ्दै जाँदाखेरि हामीले डिफ्रेन्ट डिफ्रेन्ट नामहरू एक दुईवटा चाहिँ अब सुहाउने खालको थियो होइन, तर पनि त्यो जानी जानी ठ्याक्कै म्याच भएको स्क्रिप्टमा, न कि हाम्रो स्टोरीसँग म्याच नभएर या यत्तिकै एउटा लभ स्टोरी नाम भनेर लिएको चाहिँ होइन।
हजुर ए हजुर
फेरि एक आपसमा सबैजनाको पनि जानी नजानी केही न केही चाहिँ भइरहेको हुन्छ कि, त्यसले गर्दा चाहिँ त्यो चाहिँ नाम ठ्याक्कै एकदम मिलेकै हो कि हाम्रोमा चाहिँ एकदमै मिल्ने नै हो, न कि अब भनौँ न के नाम भएर स्टोरी अर्कै त्यो चाहिँ पाउनुहुन्न तपाईँले सिनेमा हेर्दाखेरि, एकदम लिङ्क छ त्यो चाहिँ।
लिएको होइन। हजुर भएर हुन्छ अनि त्यही ए त्यो मिल्ने नि भएर राख्नुभयो। ए ए ए जस्ट स्टोरीमै छ, स्टोरीमै छ। So sir, we are almost come to the end. हाम्रो योहो टिभी र हाम्रो भ्युवर्सहरूलाई केही भनिदिन चाहनुहुन्छ?
अब यो टिभी हेर्ने सबैजना नै एकदमै बाठो हुनुहुन्छ अहिले दर्शकहरू होइन।
हजुर हजुर
त्यसो हुँदाखेरि अब मेरो सिनेमा गाना आइरहेछ, ट्रेलर आयो होइन, पोस्टरहरू आयो होइन, सबै कुरा हेरिदिनुहोस्।
हजुर
आर्टिस्टहरूको सबै अब भनौँ न सबै कुरा नै छ नि त अहिले त, जानी नजानी सर्च गरेको सबै कुराहरू नै आउँछ होइन।
अँ आउँछ। हजुर
त्यसो हुँदाखेरि सिनेमालाई एकचोटि चाहिँ नेपाली नै भएर चाहिँ सोचिदिनुहोस् होइन, हलिउड बलिउडको तर जस्तो नसोच्नुहोस् होइन।
सोचिदिनुहोस्। हजुर हजुर
तर पनि नेपाली भएर सोच्दा पनि एउटा राम्रो सिनेमा चाहिँ हो जानी नजानी, चैत 1 गते हलमा लाग्दैछ होइन, हेरिदिनुहोस्, हेरेर अनि ठ्याक्कै जे कमेन्ट हो त्यही नै गरिदिनुहोस्।
हजुर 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 त्यही नै हो। हजुरको मुभीले सफलता पाओस्, हामी यो परिवार कामना गर्दछौँ। Thank you so much sir.
Thank you. हस्।
So yes guys, we are almost come to the end. आज हामीसँग हुनुहुन्थ्यो बसन्त अधिकारी, the director of जानी नजानी मुभी। नेक्स्ट एपिसोडमा पनि हामी न्यू फेस लिएर आउने नै छौँ। टिल then Yoho टिभीलाई माया गरिदिनु होला। Share, subscribe, like and also don't forget to hit the bell icon to get the daily updates. Thank you so much.